सेवामा सम्माननीय प्रधानमन्त्री श्री खड्ग प्रसाद ओली, प्रधानमन्त्रीको कार्यालय, सिंहदरवार, काठमाडौँ, नेपाल मार्फत महामहिम राजदूत डाक्टर दुर्गा बहादुर सुबेदी, नेपाली दूतावास, 12 ए केन्सिङटन प्यालेस गार्डन्स, लण्डन, बेलायत। मिति 6 मार्च 2018, लण्डन। विषय ज्ञापन पत्र। महोदय, केही दिन अघि नेपालमा सरकारले आगामी वर्षबाट लागू हुने गरी विगतमा भन्दा 22 दिन बढी सरकारी कार्यालयहरू सञ्चालन गर्ने भनी सार्वजनिक बिदाहरूमा गरेको कटौतीको निर्णयप्रति नेपाल आदिवासी जनजाति महासंघ बेलायत नेफिन युके ध्यान आकृष्ट भएको छ। नेपालमा ल्होसार, माघे सक्रान्ति र उधौली–उभौली जस्ता पर्वहरू मान्न आदिवासी जनजातिहरूलाई परापूर्वकालदेखि एक दिनको दरले बिदा दिइँदै आएकोमा विकास र समृद्धिको नाममा सरकारले यी बिदाहरू खारेज गर्ने निर्णय गरेकोमा नेफिन युके नेपाल सरकारलाई यो ज्ञापन पत्र पेश गर्दछ। नेपाल जस्तो विकासशील मुलुकले दिन दुई गुणा र रात चौगुना विकास गर्नुपर्ने वर्तमान अवस्थामा सरकारले सरकारी बिदाहरूमा कटौती गर्ने कदम स्वागत योग्य हो भन्न सकिने आधारहरू नभएका होइनन्। तर पनि नेपालका आदिवासी जनजाति समुदायलाई पर्व मनाउनका लागि दिइएको एक दिनको बिदा नै मुलुकको विकास र समृद्धिको बाधक होइन भन्ने हाम्रो बुझाइ छ। यसरी कुल जनसङ्ख्याको एक तिहाई भन्दा बढी रहेका आदिवासी जनजाति समुदायहरूसँग पर्याप्त छलफल र आवश्यक सुझबुझ कायम नगरी सरकारले गरेको निर्णय होसियारीका साथ भन्दा पनि हतारमा गरिएको निर्णय हो भन्ने नेफिन युके ठहर छ। सरकारको यो निर्णयबाट संविधानमा सुनिश्चित गरिएका सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता जनताको बलिदानबाट प्राप्त उपलब्धिहरूको अवहेलना भएको नेफिन युके ठम्याइ छ। नेफिन युके सरकारको यो निर्णयमा मुलुकमा विगतमा कुनै बेला अभ्यास गरिएका अप्रजातान्त्रिक व्यवस्थाको पुनरावृत्तिको प्रतिबिम्ब देख्दछ। सरकारको यो विवेकहीन निर्णयले सयौं फुलका थुङ्गा हामी नेपालीहरूलाई एउटै मालामा गाँसिएर बाँच्न अभिप्रेरित गर्न भन्दा पनि हतोत्साही गर्दछ भन्ने हामीलाई लागेको छ। तसर्थ विगतमा आदिवासी जनजाति समुदायका प्रमुख चाडपर्वहरूमा दिइँदै आएको सार्वजनिक बिदालाई उपरान्त जाति, समुदाय वा भेग विशेषलाई मात्र दिने भनी सरकारले हचुवाको भरमा लिएको निर्णय अविलम्ब फिर्ता लियोस् भनी नेफिन युके माग गर्दछ। बोधार्थ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी, राष्ट्रपति भवन, शीतल निवास, काठमाडौँ। बोधार्थ सम्माननीय सभामुख श्री कृष्णबहादुर महरा, सभामुख निवास, बालुवाटार, काठमाडौँ। त्यस्तै गरी माननीय मुख्यमन्त्री प्रदेश नम्बर 1 श्री शेरधन राई, विराटनगर। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 2 श्री मोहम्मद लालबाबु रावत, जनकपुर। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 3 श्री डोरमणि पौडेल, हेटौडा। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 4 श्री पृथ्वी सुब्बा गुरुङ, पोखरा। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 5 श्री शङ्कर पोखरेल, बुटवल। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 6 श्री महेन्द्र बहादुर शाही, धनगढी। माननीय मुख्यमन्त्री प्रदेश नम्बर 7 श्री त्रिलोचन भट्ट, महेन्द्रनगर। भवदीय जङ्ग सुनुवार, अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ बेलायत र खुसी लिम्बू महासचिव। हामी सही गरौँ अध्यक्षज्यू अनि महामहिमज्यूलाई।
त्यसलाई म एउटा सानो उ गर्छु। त्यो यो उसमा नि प्रधानमन्त्रीको नाम अशुद्ध, उहाँले खड्ग प्रसाद लेख्नुहुन्न है, त्यसले त्यो केपी शर्मा ओली भन्ने गर्नुपर्छ होला, त्यो छ उसमा।
ए हो, केपी हुन्छ।